नमस्कार, म विजय शाही। आज मेरो हातमा एउटा पुस्तक रहेको छ। यो पुस्तकको नाम हो विचार विज्ञान। यो विचार विज्ञानले भन्न खोजेको के हो, यसको भाव के हो, यो किताबले के सन्देश दिन्छ भनेर म आज हजुरहरूलाई सारांशमा भन्न गइरहेको छु। हो, हजुरले सारांशमा यो भिडियो हेर्नुभयो भने यो पुस्तकले भन्न खोजेको सम्पूर्ण कुराहरू यो सारांशमा पाउनुहुनेछ। र मैले अब सुरु गरेँ। योग साधना पुस्तक जीवनलाई समग्र रूपमा रूपान्तरण गर्ने मार्गदर्शक ग्रन्थ हो। लेखकले योगलाई केवल शारीरिक आसन र व्यायामको रूपमा मात्र होइन, सम्पूर्ण जीवनलाई अनुशासित, सन्तुलित र दैवी मार्गमा डोराउने आध्यात्मिक विज्ञानको रूपमा प्रस्तुत गरेका छन्। पुस्तकले स्पष्ट गर्छ, यो विज्ञान जीवन विचार विज्ञानले स्पष्ट के गर्छ भने मानिसको दुःख, अशान्ति र असन्तुलनको मूल कारण उसको मन हो। मन नियन्त्रणमा नआउँदा वासनाहरू, इच्छाहरू, तनाव र भ्रम बढ्छन्। तर योग साधना अभ्यास गर्ने हो भने मन क्रमशः स्थिर, शान्त र प्रकाशमय हुन्छ। यो विचार विज्ञानले भन्न खोजेको मैले सारांशमा हजुरहरूलाई भनिरहेको छु। ग्रन्थले योगका चार प्रमुख मार्गबारे विस्तृत विवेचना गरेको छ। एक नम्बरमा कर्मयोग, निष्काम भावले आफ्नो कर्तव्य पालन गर्ने परिमाणमा हो आसक्ति नगर्ने अभ्यास। दुई नम्बरमा भक्ति योग हो, ईश्वरप्रति पूर्ण समर्पण, प्रेम र भक्ति भनेर यो किताबले भन्न खोजेको छ। ज्ञान योग, सत्य खोज्ने, आत्मबोध गर्ने र अज्ञानको पर्दा हटाउने साधना हो। त्यस्तै गरेर राजयोग, ध्यान, समाधि र मानसिक अनुशासनद्वारा आत्मबोध प्राप्त गर्ने। यी सबै मार्ग अन्ततः एउटै लक्ष्यतर्फ जान्छन्, आत्मा र ज्ञान, परमात्माको एकतत्व अनुभव। पुस्तकमा राजयोगका 8 अङ्ग अष्टाङ्ग योगको विस्तृत अभ्यास पनि प्रस्तुत गरिएको छ, जस्तै यम नैतिक अनुशासन, नियम व्यक्तिगत अनुशासन, आसन, त्यस्तै गरेर शारीरिक अभ्यास, प्राणायाम श्वास नियन्त्रण, त्यस्तै गरेर प्रत्याहार इन्द्रिय नियन्त्रण, यस्तै गरेर धारणा एकाग्रता, त्यस्तै गरेर ध्यान र समाधि पूर्ण लय मुक्ति। यी अङ्गहरू अभ्यास गर्दै जाँदा मानिसले आफ्नो शरीरलाई स्वस्थ, मनलाई स्थिर र आत्मालाई प्रकाशमय बनाउन सक्छ। पुस्तकले ध्यानको विशेष महत्त्वलाई जोड दिएको छ। ध्यानले मानिसलाई आत्मचेतनासँग जोड्छ, उसको भित्री शक्ति जागृत हुन्छ र जीवनमा स्पष्ट आउँछ। नियमित ध्यान र योग साधनाबाट आन्तरिक शान्ति मात्र होइन, प्रेम, करुणा, सहिष्णुता पनि विकसित हुन्छ। हो, यो पुस्तकले यसरी व्याख्या गरेको छ। मैले सारांशमा भनिरहेको छु। हो, त्यसै गरेर पुस्तकमा व्यवहारिक पक्ष पनि दिएको छ, कसरी बिहान साँझको समय साधनाका लागि उपयुक्त हुन्छ भनेर, कुन कुन आसन र प्राणायामले शरीरलाई सन्तुलित राख्दछ र कसरी दैनिक जीवनमा योगलाई उतार्न सकिन्छ भन्ने बारे मार्गदर्शन गरिएको छ। अत्यन्त योग साधनाले मानिसलाई सिकाउँछ। योग केवल अभ्यास होइन, जीवनशैली हो। धन, शक्ति वा पदले होइन, आत्मबोध, शान्ति र प्रेमले जीवन पूर्ण हुन्छ। जसले आफ्नो शरीरलाई अनुशासित गर्छ, मनलाई नियन्त्रणमा राख्छ र आत्मालाई परमात्मासँग जोड्छ, उनी साँचो योगी हो भनेर यो किताबको भित्रको पेजहरूले बताइरहेको छ। तर मैले सारांशमा भन्न खोजेको भावहरू, यो किताबले भन्न खोजेको मूल उद्देश्यहरू मैले हजुरहरू सामु प्रस्तुत गरिसकेको छु। धन्यवाद। ओम।